घर खतम गर्ने मेरो जम्मै मलाई आकाशमा बस्ने बनाए। ती गएपछि अनि जमिनमा आक्रमण गर्न थालेका मुटु कलेज जम्मै घायल भइहाल्यो। मलाई त जग्गा त निकै थियो, हात्ती आउँथे जम्मै लगो वरिपरि थियो, साथीहरू बस्ने भए बस्ने। नगरले पनि तपाईँको गाउँले पनि जे गरे पनि तपाईँको बन्द गर्नु भनेको थियो। हामी चार घरलाई, चार घरले घर बनाए, बेचे, बिल्डिङ बनाए, उतापट्टि पनि बिल्डिङ बनाए। अब म चाहिँ समस्या परेकाले गर्दा सकिनँ। छोराछोरी सानो, एउटा त नि एक्सिडेन्ट भयो, 9 महिना बस्नु पऱ्यो चाङ्खोमा।
त्यही समय यस्तो जङ्गल थियो यो ठाउँ दर्शकबिन हो, त्यही जङ्गललाई फडानी गरेर रामप्रसाद थपलियाले आफ्नो बास बस्नुभयो। 2024 साल 25 सालदेखि बस्दै आउनुभएका रामप्रसाद थपलिया यति बेला वृद्ध बनिसक्नु भएको छ। उहाँ शारीरिक रूपमा अशक्त बनिसक्नु भएको छ, बिरामी परिरहनु भएको छ। अनि उहाँले बस्दै गरेको ठाउँमा आफ्ना छोराछोरी हुर्किए, बढे, पढे, तर अहिले अन्तत आएर त्यो ठाउँलाई हडप्नका लागि विभिन्न खेलहरू सुरु भइरहेको छ। उहाँ बस्दै आएको ठाउँमा धेरैको आँखा गाडेको छन्, जसले गर्दाखेरि म कतै उठिबास हुन सक्ने सम्भावना छैन, म कतै भोलि सडकमा त आउनुपर्ने होइन भन्ने चिन्ता बोकिरहनु भएको छ वृद्ध बुबा रामप्रसाद थपलिया। हो, शिव 87 10मा रहेको यो परिवारले आज चिन्ता व्यक्त गरिरहेको छ। उहाँ बस्दै गरेको ठाउँमा यति बेला नगरपालिकाले संरचनाहरू रोक्नका लागि, बनाउने काम स्थगित गर्नका लागि आग्रह गरेको छ भने कुनै व्यक्तिले त्यो ठाउँमा हाम्रो हक दाबी छ भनेर आफ्नो लिखित निवेदन नगरपालिकामा दिएको छ। यसले गर्दाखेरि यो पीडामा रहेको परिवारले जब मिडिया गुहारेको छ, हामी त्यो ठाउँमा पुगेका छौँ। आखिर त भएको के हो त?
नमस्कार, म शिव शताक्षी 10 माइदा रामप्रसाद थपलियाको छोरी मनिषा थपलिया। हामी चाहिँ पीडित। कुरा भनेको ओइलानी जग्गा सम्बन्धी हो। 2025 सालदेखि जङ्गल फाडी 2032 सालदेखि घर धुरीकर घर बनाई घर धुरीकर समेत तिर्दै आइरहेको, हामीले जोतभोग गरिरहेको ओइलानी जग्गामा तीनजना भूमाफियाहरूले हामी अहिले आएर हामीले किनेको भनी हाम्रो घर पछाडि जग्गा किनबेच भइरहँदाखेरि हामी कुनै पनि सिमानामा साँची नरहेको र उनीहरूले आजसम्म एक पाइला नटेकेको र सिमाना समेत नलगाइएको जग्गामा आज तीनजना भूमाफियाहरूको अतिक्रमण, दादागिरी र धम्कीमा हामी परेको र अहिले आएर सुकुम्बासी नम्बरी ओइलानी डगर बगर समेत उनीहरूको नाममा रहेका भूमाफियाहरू, माटो र बाटोमा पल्केका भूमाफियाहरू ले हामीलाई अहिले मेरो बुवा हस्पिटलको आइसियु बेडमा हुँदा समेत धम्की दिने, पुलिस प्रशासनबाट पठाउने, नगरबाट बार बार पत्र काट्दै पठाउने उपमेयरले, अनि उनीहरूले किनबेच हुँदाखेरि त्यही जग्गा उनीहरूले आफूले भित्रभित्रै किनबेच हुँदै उनीहरूले निर्माण कार्य थाल्ने, उनीहरूलाई कुनै कानुन नलाग्ने र उनीहरूको निर्माण कार्यमा कुनै रोक नलाग्ने र हामीले निर्माण कार्य थाल्दाखेरि आज हामीमा नगरले समेत रोका लगाउने, बार बार पत्र चिठी पत्र काट्ने यस्तो विषयवस्तुहरूलाई लिएर एकदम धम्कीपूर्ण वातावरणहरू हामीमा आएको हुनाले, हामीलाई आएको हुनाले हामीले आफ्नो ज्यानको समेत सुरक्षा नरहेको महसुस पाएको छौँ। किनकि एउटा हस्पिटलको आइसियु बेडमा भएको मान्छेको घरमा आएर यिनीहरूले बार बार यसरी टर्चर दिने, धम्कीपूर्ण विषयहरूलाई दोहोऱ्याउने यस्तो भएको हुँदाखेरि मलाई चाहिँ न्याय चाहिएको।
यो 17 सालमा यहाँ टेकेको, यो घर बनाएर यो जमिनमा बसेको, भैँसी गाई पालेर बसेको थिएँ, गोठ चढेको यो घरमा बसेको म 40 साल 2032 सालदेखि यो ठाउँमा बसेर घर खडा गरेर बसेको।
हजुर।
र जग्गा त निकै थियो, हात्ती आउँथे जम्मै लगो, वरिपरि थियो, साथीहरू बस्ने भए बस्यो, चार घर बस्ने भयो, चार घरले बेचे।
अब अहिले नि बुवा तपाईँहरू बस्दै आएको ठाउँमा जुन जग्गा छ नि, त्यहाँनिर चाहिँ तपाईँले वाल लाउँदाखेरि पनि वाल नलाउनु भन्ने खालको पनि उर्दी जारी भएको रहेछ।
होइन, त्यो त नगरले पनि तपाईँको गाउँले पनि जे गरे पनि तपाईँको बन्द गर्नु भनेको थियो। हामी चार घरलाई, चार घरले घर बनाए, बेचे, बिल्डिङ बनाए, उतापट्टि पनि बिल्डिङ बनाए। अब म चाहिँ समस्या परेकाले गर्दा सकिनँ। छोराछोरी सानो, एउटा त नि एक्सिडेन्ट भयो, 9 महिना बस्नु पऱ्यो चाङ्खोमा, भएको सिलिगुडी सकियो। त्यतिखेर जो दुश्मन लाग्ने आफ्नो अर्काका सबै लागे।
उहाँबाट आएको 7 दिनका दिन जम्मै घर खतम गर्ने मेरो जम्मै मलाई आकाशमा बस्ने बनाए। त्यस पछाडि अब यसको विकल्प के छ भन्दा एउटा लिम्बू थियो मेरो साथी, धैर्य र बात फुट्दैन हामी समाउँछौँ भनेपछि बस्नुमा उनीहरूले यसो टालटुल पार्दै फेरि बस्यो। त्यहाँदेखि घरमा त होइन, जमिनमा आक्रमण गरेको गरेकै ती दुईजना मान्छे मरे, हङकङ गए। ती गएपछि अनि जमिनमा आक्रमण गर्न थालेका मुटु कलेजो जम्मै घाइ भइहाल्यो। यी तिनजना मिलेछन्। यी वनका अध्यक्ष थिए।
हजुर।
वनका अध्यक्ष म तपाईँको सुभाष नेम्वाङ र केपी ओली मेरा साथी पहिलाका। छोरालाई उता लाने भनेर भनेपछि काठमाडौँ लिएर गएका थिए सुभाष नेम्वाङले। म त यहाँ बस्दिनँ, कोरिया जान्छु भनेर त यता आमा फेट्टा खस्नु उभिएर थिएँ। आमा खस्दा कुदेर यहाँ आयो। त्यतिखेर यिनीहरूले चाहिँ यी वनका अफिसमा थिए यी तिनजना, लीला भट्टराई, देवी सिटौलो, पेनु सङ्गोला भन्ने। यिनीहरूले के गर्छ भने त पर कन्दङमा भन्ने ठाउँमा त्यहाँ यिनीहरू खाने रहेछन्, जाँड रक्सी के खाने। त्यहाँ खाँदा खाँदै त्यहाँ त्यो कन्दङमाले जग्गा बेच्छु भनेछ। त्यो उसको 10 धुर माटो बेच्दा यो 3 कट्ठा माटो एकै दिनमा 3 दिनमा 4 जनाको नाममा पास कागज गरेछन्। हजुर, अब प्रमाण छैन भने म तपाईँको बसेको दिनदेखिको कर तिरेको छु गाविसमा 2021 सालदेखि।
नमस्कार, म 710 बस्ने रामप्रसाद थपलियाको छोरी हरिमाया थपलिया।
खास के भएको समस्या बताइदिनु न।
समस्या त हाम्रो बुवाले पहिला 24 सालदेखि फाँडेर है 32 सालदेखि बसोबास गर्दै आउनुभएको अहिले जग्गा हो। त्यसमा चाहिँ अहिले अब हामीले कम्पाउन्ड लाउँछौँ भन्दाखेरि चाहिँ नगरपालिकाले नबनाउनु, कुनै पनि भवनहरू नबनाउनु भनेर यसरी धम्कीहरू दिएर उपमेयरले चिठीहरू घरमा पठाएर अब बुवाहरू पनि बिरामी हुन्छ, दाजुहरू पनि सिधा हुनुहुन्छ,
तपाईँहरूलाई जस्तै नबनाउनु भनेर पत्र काटिसके पछाडि होइन, के कस्तो धम्कीहरू दिएका छन् अर्को पक्षले?
पुलिस प्रशासनहरूलाई लगाएर यहाँ कामहरू रोक्नु भनेर भनिराख्नु भएको छ।
अब तपाईँहरूले जोतभोग गर्दै आएको जग्गा, तपाईँको बुवाले जोतभोग गर्दै आएको जग्गा, तिरो पनि तिर्दै आउनुभएको रहेछ होइन। अहिले तपाईँहरूलाई उहाँहरूले एक पक्ष रूपमा किन यस्तो खालको आक्रमण गरिरहनु भएको छ?
अब घरमा कोही बोल्ने मान्छे छैन, दाजुहरू पनि सिधा हुनुहुन्छ, अब हामी दिदीबहिनी मात्रै, अब दाजुहरू सुस्त खालको हुनुहुन्छ, त्यही भएर अब।
यही कारणले गर्दाखेरि बुवा चिन्ता लिएर बिरामी पनि पर्नुभयो होइन, हस्पिटल राखेर ल्याउनु भएको छ।
हजुर हजुर।
के भन्नुहुन्छ, न्याय पाउने कुरामा कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
आशा त पक्कै अब नगरपालिकाको उपमेयरले दिनुहुन्छ भन्ने हामीलाई आश त छ। अब उहाँले के कस्तो अब फैसला यो गर्नुहुन्छ, व्यक्ति हेर्नुहुन्छ कि अब पार्टी हेर्नुहुन्छ कि।
योभन्दा अगाडि पनि विवाद आएको रहेछ यो विषयमा, धेरै पुरानो विवाद रहेछ।
हजुर, पहिलादेखि नै विवाद आइरहेको, 15-20 वर्ष अगाडिदेखि नै विवाद भइरहेको हो।
यो बिचमा चाहिँ के बाहिर विवाद आउँदै साम्य हुँदै गरेको थियो?
पहिला विवाद आएको थियो, अनि नगरपालिकाले चाहिँ नसकेर चाहिँ एकलोटि उयो गर्न निष्कासन उयो गर्न सक्नु भएन। त्यसपछि अब कुनै पनि अब चारजना के भन्छ विवादितहरूको जग्गा चाहिँ किनबेच नहुने, कुनै भवन नबनाउने भन्नुभएको थियो। अनि यहाँदेखि उतापट्टि चाहिँ किनबेच भएर भित्रभित्रै भवनहरू पनि बनाउनु भयो। नगरपालिकाले उपमेयरहरूले केही पनि भन्नु भएन। अनि अहिले हामीले चाहिँ बनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर कुनै पनि नबनाउनु, संरचनाहरू कम्पाउन्डहरू नलाउनु भनेर भन्नुभयो।
यो सबै ओइलिने जग्गा छ यहाँबाट, अहिलेसम्म धनीपूर्जा आएको छैन।
सबै उयो जग्गा धनपूजा आएको छैन।
कति नम्बर पर्छ यो शिव 87?
शिव 87 10।
जग्गाको विवाद पछिल्लो समय नगरपालिकाले पत्र पनि काटेको रहेछ, उहाँले काम गर्ने कुरामा काम रोक्नु भन्ने हिसाबमा त्यहाँ उजुरी परिसके पछाडि यो विषयमा केही जानकारी गराइदिनु न सर, हजुर जानकारी हुनुहुन्छ होला।
हजुर हजुर। त्यो पुरानो ओइलेनी जग्गा हो।
हजुर
अनि त्यहाँ धेरैजनाको किनबेच हुने, अनि हामीले त अब त्यहाँनिर द्वन्द्व नहोस्, सुरक्षाको लागि पनि यसो छलफल गराएर मात्रै गरौँ भन्ने गरेको हो होइन।
हजुर हजुर
अब कसको के हुन्छ भन्ने गरेको त अब हामीले के पहल गरिरहेको छौँ भने अहिले सजेसन मिलाउनुहोस्, मिलाएर गर्दाखेरि राम्रो हुन्छ।
हजुर हजुर
पछि भएन भने द्वन्द्व भने भरे मान्छे त्यो भोलि चाहिँ त्यहाँ द्वन्द्व हुन कि
हजुर सर हजुर।
झन्झट हुन्छ कि अब भोलि अप्ठ्यारो पर्छ कि, बरु यसो छलफल राखिदिएर नगरमा आएर एउटा सहमति गरिदिएर त्यहाँ अगाडि बढ्नु पाए हुन्थ्यो भन्ने ले चाहिँ आशयले चाहिँ त्यहाँ पत्र पठाएला नगर के अरे न्यायिक समितिले होइन, मेरो चाहिँ बुझाइ त्योभन्दा अगाडि चाहिँ त्यो ओइलेनी जग्गा हो।
हजुर हजुर हजुर।
ओइलेनी जग्गामा अब जोतभोग म पनि अब त्यहीँ जन्मेको हो, 50-52 वर्ष हो म पनि होइन।
हो। हजुर।
अब त्यो ओइलेनी जग्गामा त त्यो खाडी जस्तो तलमाथि भइराख्ने नै थियो त्यहाँ साथीहरूको। अब अहिले अब मूल्यवान जग्गा भए सबलाई लोभ पलाउँछ अनि त्यसमा विवाद गर्छन्।
हो हो हो।
त्यो विवाद गर्दाखेरि चाहिँ अब कसको के कति हो भन्ने कुरा चाहिँ अब धेरै पटक छलफलहरू भइराखेको नै हो त्यो। तर पनि अब काम गर्दै जाँदा विवाद गर्दै जाँदा भरे कुटपिट हुन्छ त चाहिँ होइन, नराम्रो हुन्छ भनेर नगरले चाहिँ छलफल गरेर मात्रै एकचोटि गराउनु, दुई पक्षलाई बोलाएर नगरमा भन्नु होला न्यायिक समितिको, त्यति नै भएर पत्र काट्यो होला।
हजुर। हो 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 हो।
अरू त काम गरिरहेको
अब हजुरको व्यस्त समयका बिचमा मैले एउटा प्रश्न राखेँ। उहाँले धुरी कर तिर्दै आउनुभएको पनि लामो समय भएको रहेछ होइन। अघि तपाईँले भनेअनुसार अब अहिले मूल्यवान जग्गा भएपछि सबैको लोभ पलाउने स्वाभाविक रूपमा भइ नै हाल्छ, तर यसले गर्दाखेरि हामी कतै भोलि उठीबास हुन सक्छौँ कि भन्ने सम्भावना उहाँको चिन्ता बढेको छ थपलिया परिवारको।
होइन, यसो उठीबास उहाँको घर होइन, उता खाली जग्गा पनि हो त्यो जग्गा भनेको होइन, त्यो उहाँको घरदेखि पछाडि भएको खाली जग्गा हो।
हजुर
उहाँले कम्पाउन्ड घेरेर त्यो आफूलाई सुरक्षित गर्नु खोज्नु भएको हो होइन।
हजुर हजुर।
अब अरूले त्यो कम्पाउन्ड नगरौँ, यहाँ चाहिँ अलिकति हाम्रो पनि पैसा परेछ भन्ने दाबी अर्को टोलीहरूको छ।
हो। अँ
त्यसले गर्दाखेरि अब हामी त जसको भए पनि उठीबास गर्ने गरेको कसैलाई पनि छैन, तर त्यो विवाद गरेरै त्यसो नगरौँ, पछि विवाद गर्दाखेरि कसैको पनि जग्गा त पूर्जा निस्किँदैन, निस्किन्छ त।
अँ निस्किँदैन। हो
अब आयोग बनिरहेछ, पूर्जा बाँड्ने बेलामा विवाद दुईतिरै भयो भने त कसैको निस्किँदैन।
हो।
अहिले चाहिँ त्यहाँ जसलाई अहिले त्यो वालहरू बनाइराख्नु भएको छ, कसै साथीभाइहरू लाएर उहाँहरूलाई प्रश्नै भनिदिएको छु, भोलि जग्गा त अहिले वाल लाउँछौ तर विवाद नमिले एउटाले मुद्दा हालिदियो अथवा आयोगमा सानो निवेदन हालिदियो नि, थपलियाजीले पनि त्यो जग्गा पाउनुहुन्छ, अर्कोले पनि पाउँदैन।
हो हो हो
यो आयोग चाहिँ अब अन्तिम के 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 भनिरहेछ, त्यसै गरेर मिलाएर सबैको निस्किने वातावरण बनाऊ। थपलियालाई पनि उठीबासै गर्नुपर्छ भन्ने गरेको होइन, त्यो जग्गा अलिक धेरै नै हो, 2 कट्ठा जतिको हो होइन।
हो। हजुर।
त्यसले गर्दाखेरि त्यो हाइवे टचै जग्गा हो होइन। अनि त्यो हिसाबले तपाईँहरूले चाहिँ
यसरी बुझौँ न, नगरपालिका यो विषयमा गम्भीर बनेको छ, चाँडै निकास ल्याउँछ।
यसको चाहिँ चाँडै निकास ल्याउँछ ल्याउँदैन थाहा छैन होइन। अब यो हामीले चाहिँ प्रयास गरिदिनुहोस् भनेर सम्बन्धित जसले थपलियाले जिम्मा दिनुभएको छ त्यहाँनिर होइन साथीभाइहरूलाई, त्यो साथीभाइलाई मैले राखेर प्रश्नै भन्दैछु, तपाईँहरूले अहिले अब त्यो हाम्रै भाइहरू पनि हुन् होइन, काम गरिरहेछन्, मैले नै काम गर्नु गराउनु, तर पछि तिमीहरूले त्यो थपलियालाई पूर्जा दिनु सकेन भने त नोक्सान हुन्छ होइन।
हजुर हजुर हजुर। अँ अँ अँ।
अब त्यो निस्किने वातावरण बनाऊ, तिमीहरूकै हातमा छ। मैले चाहिँ तिमीहरूले एउटा के कसरी मिलाउने रोड म्याप थपलियाको तर्फबाट ल्याउँछ, त्यही कुरा म अर्को पक्षलाई राखिदिन्छु भनेर अहिले 3-4 दिन भयो गाजाकुजुक छैन। अहिले त्यो उहाँहरू प्रयास गरिराख्नु भएको होला त्यो भाइहरू।